उपस्थित महानुभावहरू नमस्कार, म राधा थापा। आजको विषय रहेको छ विश्वव्यापी उष्णीकरण र जलवायु परिवर्तन र नेपालमा यसको सङ्कट हो। आज विश्वले भोगिरहेको छ प्रकृतिका विभिन्न चुनौतीहरू, त्यो मध्ये पनि ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज आज गम्भीर विषय बनिरहेको छ। जब औद्योगिक क्रान्ति भयो त्यसपछि अत्यधिक मात्रामा विद्युतको खपत हुनु, अत्यधिक मात्रामा वन जङ्गल फरानी हुनु, अनियन्त्रित रूपमा जलवायु परिवर्तन भइरहनु अनि अत्यधिक मात्रामा जीवाश्म इन्धनको प्रयोग भइरहनु, यसले गर्दा पृथ्वीको तापक्रम दिन प्रतिदिन बढ्दै गयो, जसले गर्दा जलवायुमा असामान्य किसिमका परिवर्तनहरू देखा पर्न थाले। अस्ति मात्रै तपाईहरूलाई थाहा छ कि रसुवामा अनि पुल बगाउने गरेर धनजन क्षति हुने गरेर कति मान्छेहरू बेपत्ता भए, कतिहरू बगे। त्यति मात्र होइन, गएको वर्ष बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा कति धनजनको क्षति भयो। के त्यति बेला बेमौसमी वर्षा भएको होइन? बेमौसमी चाहिँ बाढी पहिरो आएको होइन? त्यति बेला कति जनधनको क्षति भयो, कति बाटाहरू गए, कति पुलहरू गए, होइन? यसरी चाहिँ क्लाइमेट चेन्ज भइरहेको छ। यसले गर्दाखेरि मानव जीवनमा एकदमै सङ्कट पारिरहेको छ, प्रकृति प्रणालीमा पनि धेरै ठुलो सङ्कट आइरहेको छ। यति मात्र होइन, ग्लोबल विकासमा पनि अथवा डेभलपमेन्टमा पनि एकदमै ठुलो चुनौती आइरहेको छ। उपस्थित महानुभावहरू, विश्वव्यापी अवस्थालाई हेर्दाखेरि हामीले जब 18औँ शताब्दीमा औद्योगिक क्रान्ति भयो त्यति बेला अत्यधिक मात्रामा कोइलाको प्रयोग भयो, पेट्रोलियम पदार्थहरू प्रयोग भयो अनि जैविक ग्यासहरू अत्यधिक मात्रामा प्रयोग भयो, जसले गर्दा carbon dioxide, methane, nitrous oxide जस्ता हरितगृह ग्यासहरू बढी मात्रामा देखा पर्न थाले, जसले गर्दा पृथ्वीको तापक्रम अहिले 1.2 डिग्री सेल्सियसले वृद्धि भइरहेको छ। पृथ्वी एकदम तातिरहेको छ। यसले गर्दाखेरि हिमालमा हिउँ पग्लेर चट्टानको रूपमा देखा परिरहेको छ। त्यसै गरी हिम नदीहरू पग्लिरहेको छ, चट्टान के अरे तल तिनी तालहरू, हिम तालहरू फुटिरहेका छन्, कोही फुट्ने अवस्थामा छन्। यति मात्र होइन, कृषि क्षेत्रमा पनि एकदमै खाद्यको अभाव भएको छ, स्वास्थ्यमा पनि एकदमै समस्या देखा परेको छ। जुन तराईमा देखिने रोगहरू अहिले चाहिँ हिमालमा देखिन थालेको छ। मलेरिया जस्ता, डेङ्गु जस्ता अनेक ज्वरो भाइरलहरू देखा परेको छ। यो के क्लाइमेट चेन्जको कारणले गर्दा होइन? पक्कै हो। नेपालमा पनि यही अवस्था छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपाल विश्व कार्बन उत्सर्जनमा नेपाल 0.03 मात्र भागीदार छ, तर नेपालले जलवायु परिवर्तनको एकदमै प्रभावमा परिरहेको छ। यो कुरा हामीले सबैले बुझ्नुपर्ने आवश्यकता छ। नेपालले पहल नगरेको होइन, जलवायु परिवर्तनलाई समाधान गर्नको लागि नेपालले धेरै पहल गर्दै आएको छ। जस्तो राष्ट्रिय अनुकूल योजना, राष्ट्रिय स्तरमा निर्धारित योजना, यस्ता थुप्रै योजनाहरूले सामना गर्न खोजिरहेको छ। यदि हामीले पृथ्वी के अरे यो विश्वलाई मात्रै होइन, विश्वको मात्रै सङ्कट होइन, नेपालको पनि एकदमै सङ्कट अवस्थामा परेको छ। नेपालको अस्तित्व, नेपालको विकासमा पनि हामीले ध्यान दिनुपर्दछ। यदि हामीले वातावरणलाई सन्तुलन राख्ने हो होइन, अनि के अरे दिगो विकासलाई ध्यानमा राख्ने हो, नेपाललाई यति समृद्धि बनाउने हो भने हामीले यसलाई चाहिँ एकदमै ध्यानपूर्वक सोचेर जानुपर्दछ। हामीले सरकारले मात्रै गरोस् भनेर ताक्छौँ, तर हामीले आफ्नै आफूले व्यक्ति व्यक्तिहरू घर घरबाट, परिवार परिवारबाट यो कुरा हामीले ध्यानमा दिँदैनौँ। सरकारले आएर हाम्रो घर टोल र सफा गरिदियोस् भनेर हेर्छौँ। यो कुरा हामीले बुझ्न आवश्यक छ भन्दै यदि हामीले नेपाललाई समृद्धि बनाउने हो भने पक्कै पनि हामीले यो कुराहरूलाई ध्यान दिनुपर्छ। सरकारको मात्रै होइन, विश्वको मात्रै होइन, हामीले आफूले व्यक्तिले पनि यो कुरालाई सोच्नुपर्छ र यसलाई समाधान गर्नको लागि अन्तर्राष्ट्रिय सहकार्य गरेर जानु आवश्यक छ। अनि मात्र दिगो विकास हुन्छ अनि यसलाई चाहिँ दिगो रूपमा समाधान गर्न सकिन्छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद।